हेलो साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। साथीहरु, ओप्पो कम्पनीको नयाँ ब्रान्ड स्मार्टफोन फाइनली लन्च हुने भएको छ, जो ओप्पो K3 smartphone. आजको यस भिडियोमा तपाईहरुलाई मैले ओप्पो K3 को बारेमा सम्पूर्ण जानकारी दिँदैछु, के के फिचर स्पेसिफिकेसन रहेको छ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। आउनुहोस् सुरु गरौँ टेक्नोलोजीको ज्ञान टेक्निकल सन्दीपसँग। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि दिएको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन तपाईलाई मिल्नेछ। साथीहरु, ओप्पो K3 स्मार्टफोनको बारेमा कुरा गर्ने हो भने 6.5 inch super AMOLED display 19.5.9 aspect रेसियोका साथ देख्न सकिन्छ र साथीहरु यसको स्क्रिन टु बडी रेसियो 91.1% रहेको छ। र साथीहरु यसको प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्र्यागनको 710 अक्टा कोर चिपसेट प्रोसेसर यसमा देख्न सकिन्छ र एन्ड्रोइड V9.0 Pie operating system यसमा देख्न सकिन्छ। र साथीहरु यसको क्यामेराको कुरा गर्ने हो भने ड्युअल रियर क्यामेरा यसमा देख्न सकिन्छ, जो 16+2 मेगापिक्सल रहेको छ प्लस एलईडी फ्ल्यासका साथ। र साथीहरु 16 मेगापिक्सलको यसको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। साथीहरु यसको ब्याट्रीको कुरा गर्ने हो भने 3765 mAh को ब्याट्री रहेको छ, VOOC fast चार्जिङको सपोर्ट रहेको छ, अन स्क्रिन फिंगरप्रिन्ट सेन्सर पनि यसमा देख्न सकिन्छ र साथीहरु यसमा USB type C cable यसमा देख्न सकिन्छ। साथीहरु यसको भेरिएन्टको कुरा गर्ने हो भने 6GB plus 64GB भेरिएन्टवाला हामीले देख्न सक्नेछौँ। र यसको लास्टमा प्राइसको कुरा गर्ने हो भने जो इन्डियन प्राइस रहेको छ 16,190 रुपिस रहेको छ। र साथीहरु यो स्मार्टफोन जुन 20 मा इन्डियामा लन्च हुँदैछ र त्यसपछि हामीले नेपालमा देख्न सक्नेछौँ। र साथीहरु नेपाली प्राइसको कुरा गर्ने हो भने जो हुनेछ 25 देखि 30,000 को बीचमा नै यो स्मार्टफोन हामीले देख्न सक्नेछौँ। र अहिलेसम्म भने कुनै प्राइसको फिक्स भएको छैन नेपालमा र कुन भेरिएन्ट लन्च हुने पनि भनिएको छैन। र यदि 6GB plus 64GB भेरिएन्टवाला लन्च भयो भने हामीले 25 देखि 30,000 को बीचमा यो स्मार्टफोनलाई देख्न सक्नेछौँ। यही थियो साथीहरु ओप्पो K3 स्मार्टफोनको बारेमा सम्पूर्ण जानकारी। यदि तपाईलाई यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि दिएको रातो बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन तपाईलाई मिल्नेछ।